आज हामी जगदल डाँडा जाँदैछौँ गोकर्णको। अब सुरुमा आफ्नो इन्ट्रोडक्सन दिँदा म क्यामेराम्यान कीर्तन गुरुङ हो, हवाई क्यामेराम्यान हो। र मेरो राइडर चाहिँ कविन श्रेष्ठ बोरो हो। कविनजीलाई जोस चाहिएको छ, अफरोडमा पनि ड्याम ड्याम हान्नु खोजिरहेको छ यार। सोल्टी कविनले कहाँ पुऱ्याउने अब? ठिकै छ, आशा राखौँ राम्रैसँग पुऱ्याउँछ भनेर।
You don't have to worry, man.
यसको लाइसेन्स छैन है के र मलाई जो
लाइसेन्स नहुँदैमा बाइक नचलाउन आउने हो क्या। लाइसेन्स भएको भन्दा पनि दामी चलाइन्छ।
त्यही बाइक चलाउनु नआउने भएर त बाइक लाइसेन्स नदिएको नि तँलाई। त्यति नि हामीलाई थाहा छैन भने त्यति बुद्धि नसम्झिन मलाई यार। अब चाहिँ हाम्रो पिच रोडमा आयो, अब चाहिँ खतरा रोड छ।
अब यो बाटो भनेको चाहिँ गोकर्णको एकदम दामी बाटो हो।
गोकर्ण त्यही भने
सिधै गएर हामी माथि पुग्छौँ अब एकैचोटि।
कविनबाट हाँकिसकेको छ, 31मा पुगिसकेको छ हाम्रो कविन बोरोको स्पिड। र हल्का चिसो चिसो भइरहेछ मलाई आज, मौसम पनि हल्का चिसै छ। राम राम, अब कस्तो शीतल चिसो भयो, ज्याकेट ल्याउनु पर्दो रहेछ। त्यो पनि ठिकै छ। आज हामी जगदल डाँडाको झन्डा पार्कमा जाँदैछौँ। होइन त कविन?
होइन होइन, हामी गोकर्ण यस्तो अघि घुम्ने मजा त
कहाँ त? झन्डा पार्क कति टाढा खाएर भने?
ए त्यस्तो उकालो चढ्नु थाल्यो भने त हुँदैन नि त हौ।
यहाँ म एकचोटि आइसक्यो र एन्ड काठमाडौँ सहर चाहिँ त्यही हो।
So pretty.
Yeah man, हामी आइ त सक्यो, अब हामी कहाँ जाने हो? गोकर्णभित्र छिर्ने हो? ए हाम्रो डेस्टिनेसन चेन्ज भएको छ,
जगदल डाँडा चाहिँ कताबाट होला?
त्यो पछाडिको हो।
जगदल डाँडामा के चाहिँ छ त त्यही चाहिँ?
झन्डा छ नि। यो हाम्रो काठमाडौँ सहरको झिलिमिली सहर। कति हाँक्यो नि सोल्टीले। यसले मलाई मामा घर पुऱ्याउला जस्तो छ। अबे सोल्टीको मलाई भर लागेको छैन।
ओ
डाँडामा छौँ हामी अब। एन्ड it's off-road man. हेर्दामा त पिच हो, गिट्टी गिट्टी मात्र छ।
त्यस्तो बाटो नि रहेछ हौ नेपालमा फर्स्ट टाइम अब।
र अब यो बाटो यस्तो राम्रो थियो एक्कासी के भयो?
के भयो ल, यस्तो बाटो नि बेकारमा आएछ, राम्रो होला भनेर हाकिदिएको त
धन्न धेरै हाँकेन छ सोल्टी, नत्र मलाई मार्थ्यो होला। लकजोडी अवस्था छ आज। अबि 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 अबि
ओए सरी
राम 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 राम।
राम्रो चलाउँदै मोबाइल
मोबाइल त परियो यार। ए गरिब युट्युबर भएर यार हामी त्यसैले क्यामेरा होइन यो मोबाइलबाट खिच्नु परिरहेछ।
सब जान्छ होस्, बिस्तारै चलाउँछु।
अगाडि ढुङ्गा चाहिँ हेरिराखेँ, भुइँतिर हेर्छ यार सोल्टी यार।
लाइसेन्स नभएपछि यस्तै हो क्या।
गोकर्णको जङ्गल चाहिँ यही हो, बाटो पनि ठिकै छ।
यस्तो फर्किनु पर्ला जस्तो हौ।
फर्किने त्यसरी जम्मा हामी 4 मिनट त भएको छैन। अब हामी फेरि फर्किने त्यहीँमा छौँ। त्यहाँ तलबाट गयो भने कहाँ पुग्थ्यो? त्यहाँ तलबाट गयो भने कहाँ पुग्थ्यो?
खोइ
तलबाट बाटो हुन्छ पुग्यो।
ए अब कहाँ
निर्माण कार्य भइरहेको छ, ठिकै छ, प्रगति गरेछ, राम्रो बनाउने प्रयास अझै भइरहेको छ, जारी छ। सोल्टी अघिको बाटो बिर्स्यो कि होइन? म एकचोटि उफ्रेको थियो, जुरुङ्ग उफारिदियो भने यस्तो।
मान्छे चलाउनु पर्छ, त्यो उड्छ जस्तो छ।
अब चाहिँ नउडायो साँच्ची भने। अब
तर उड्न चाहिँ मन छ कि छैन?
हँ के र हो है, मलाई त उड्नु मन छैन।
उड्न चाहिँ मन छ कि छैन? उड्न मन छ कि छैन फेरि? यहीँ उड्नु रहेछ म।
ओइ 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 हालो ज्यानको माछा, ओइ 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 त्यसले हालो लाग्छ अब।
बिस्तारै चलाउनु।
It's you know everything is here. राम्रै ठाउँ हो हुनु त।
यही हो उडेको, उडेको ठाउँ चाहिँ यही हो।
ए पछाडिबाट गाडी आउला आज हो।
के भएको
र महेन्द्र बोलेरो रहेछ। के भयो किन?
होइन, पिपु गरेर आउनु नि।
यो सोल्टी कुकुरदेखि डराइदियो क्या हो?
होइन, के भयो, के खाना ओभरलोड भयो जस्तो हाम्रो
रोकेर के मजाक गर्छ यार, 70 केजी त हो नि म।
त्यही भएर।
ओभरलोड भन्छ यार। तिमी 70 केजी, म 70 केजी।
अब म कहाँ 70 भने?
तिमी कति केजी हो?
म 50 त छैन होला।
गफ नदेऊ।
हो भने
म भन्दा हाइट छ, हल्का पेट पनि हल्का हल्का निस्किया छ।
कहाँ छ, त्यही त के
तिमी पनि म भन्दा हो छोरी यार। गफ दिइरहेछ सुन्नु यार, बुढोले नि गफै दिन्छ यार।
हो भने गफ गफ दिइसक्यो भने गफ
यार हामी इन्टरनेटमा छौँ, खुलम खुला झुट नबोल त सोल्टी।
त्यो झुट बोलेर नि मलाई के हुँदैन होइन,
हाम्रो दर्शकहरूको अगाडि झुट नबोलौँ सोल्टी।
त्यस्तो नबोल्नु
तर यो मेरो फर्स्ट भिडियो हो सोल्टी है, याद राख। I don't want to make it last.
last पनि होला केटाले नै।
This is my first video and I don't want to make it last bro.
But you could be man.
राम्रै चलाउँछ केटाले। झन्डा पार्क चाहिँ उतै हो, झन्डा फर्केर आएको तपाईँले देख्नु भएन होला, तर
कता धौधौली माथि हो त,
यहाँ माथिबाट जानुपर्छ। यहाँ माथिबाट ठ्याक्कै उतै नजिकै छ।
धेरै उकालो नचढाउनु अहिले। कहाँ जाने हिँड्ने अब कहाँ
जाउँ न माथि आइसक्छ न, 20 मिनट पनि लाग्दैन।
बल्ल बल्ल मनाएपछि
हाम्रो कबिन ब्रोलाई यो हाइट भ्याउँदैन भने डर लागिरहेछ। भयो नि त कबिन।
हो?
अघि हाम्रो कबिन जिग्रीले जगडोल डाँडा नजाने भनेर निदो गरेको थियो, तर एक्कासी जोस जागा त्यही त हो नि यार, त्यही झन्डा पार्क, झन्डा नेपालको झन्डा फर्केर रहेछ त्यहाँ।
किन हो त्यही हो।
So let's move back. यो त साह्रो उकालो त रहेछ।
उता छ नि त, यस्तो हिटो छ कि एउटा एकदम धुलो बाटो छ यहाँ।
ए बिस्तारै बिस्तारै। हाम्रो नेपालमा बनेको इन्टरनेसनल ट्र्याक्टर जाने कुद्छ, जत्रोबाट पनि कुद्छ। एन्ड झारपात भन्नु त देखाउँ है।
सिधा हो कि लेफ्ट हो कि सिधा हो? कहाँ हो? सिधा हो।
माथि हो, माथि, सिधा सिधा माथि माथि। ऊ झन्डा। And we are in Kolkata Jagdol डाँडा। धन्न ट्र्याक्टर आएछ न त, कबिन सोल्टी त आएको थियो होला यो बाटोमा।
यस्तो उकालो हाल्नु सक्दैन है,
के थाहा तिम्रो भर, अघि मलाई झन्डै उडाइदिएको।
बेकारमा हाल्दैछ। म एक्लै भएको त म सक्थेँ, दुईजना भएर उड्यो हो क्या।
ए ओके ओके। र हामी जगडोल डाँडा आइसकेको छ। ल जगडोल डाँडा आएको त छ। अब हामी यहाँ एकछिन के गरौँ भन्दाखेरि रेस्ट गर्ने विचारमा छौँ।
मान्छे चाहिँ
सो भ्युवर्सहरू एकैछिन धन्यवाद। र रेस्ट भएपछि ए हामी एकछिन विश्राम, धन्यवाद। कमेन्ट ब्रो, के भन्नु छ तिमीलाई?
यस्तो यताउता हेर्दै होइन, मौसममा यस्तो हेर्दाखेरि यहाँको ठाउँ चाहिँ म फर्स्ट टाइम आएको खास गरी। आउनु चाहिँ यो ठाउँमा आएको थिएँ, तर यो ठाउँमा हेर्नु चाहिँ आएको थिइनँ। यहाँबाट हेर्दा चाहिँ एकदमै अनौठोको त्यो हुँदो रहेछ क्या, फिलिङ आउँदो रहेछ क्या आफू।
मलाई त रमाइलो भइरहेछ
कस्तो मजाको क्या अब हुन्छ नि एकदमै क्या अब फुल के यहाँ अब त्यो देख्ने, अब देख्दा नि हेर्दा नि अब कस्तो सबै थोक सानो लाग्ने क्या, काठमाडौँ सानो जस्तो क्या।
हो। काठमाडौँ या ब्रो, त्यो चाहिँ म नि सहमति छु।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
हाम्रो गफ चल्दै गयो।